आजको यो फेयरवेल प्रोग्राममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका शिक्षक शिक्षिका तथा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट न्यानो अभिवादन। सँगैसँगै बिदाई भनेको एउटा बिछोड जस्तै कार्यक्रम हो, जसमा खुसी यो कुराको हुन्छ कि हाम्रो विद्यार्थी अगाडि पढ्नको लागि, भविष्यमा अगाडि बढ्नको लागि हामीबाट टाढा गइरहेछन्। तर दुःखको कुरा यो हो कि अब भोलिको दिनमा हामी उनीहरूलाई प्रत्यक्ष रूपमा पढ्नको लागि निम्तो दिन सक्दैनौँ, पढाउन सक्दैनौँ। तर विद्यार्थी भाइ बहिनीहरूलाई भविष्यमा पनि आवश्यकता भएको बेला हाम्रो स्कुल र हामी सधैँभरि अगाडि छौँ। यो बुझ्नु भएन कि हामी यहाँबाट पढेर बिदाई भइहाल्यो भने भोलिदेखि हामीले आउनु छैन, हामीले केही समस्या पर्यो भने हामी आएर भन्न सक्दैनौँ, त्यस्तो ठान्नु भएन। यो चाहिँ जस्तै गार्जियनले चाहिँ आफ्नो छोरीको बिदाई गरेको हुन्छ, त्यस्तै चाहिँ 10 क्लास चाहे 12 क्लासको बिदाई हो। बच्चा चाहिँ फिजिकली मुभ भएको हुन्छ तर स्पिरिचुअली मुभमेन्ट भएको हुँदैन। बच्चालाई जतिखेर केही समस्या छ, केही सुझावहरू चाहिएको छ भने हामी चाहिँ सधैँभरि तिनीहरूको लागि हामी अगाडि छौँ र हामी तिनीहरूलाई भविष्यको लागि जे कुरा उनीहरूलाई आवश्यक छ त्यसको लागि हामी सहयोग गर्न पनि रेडी छौँ। प्रगतिको लागि नै अगाडि बढ्नुपर्छ। अब दिन भनेको गिनेर मात्र बाँकी छ। आज चाहिँ 28 गते हो, ठ्याक्कै 7 दिन पछाडि एसईई स्टार्ट हुनेवाला छ, 7 गतेदेखि। अब यो 7 दिन पनि धेरै महत्त्वपूर्ण छ। विद्यार्थी भाइ बहिनीहरूले पढेको कुरालाई पनि मनन गरेर अगाडिको दिनको लागि, अगाडिको आगामी जुन इक्जाम आउनेवाला छ त्यसको लागि तयारी गर्यो भने पनि हुन्छ। यति भन्दै म विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै र होलीको पनि हामी पूर्व सन्ध्यामा छौँ। भोलि चाहिँ पहाडी होली हो र पर्सि चाहिँ मधेसी होली हो, त्यसको पनि शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र आजको यो कार्यक्रमलाई समापन भएको घोषणा गर्छु।